8 वर्ष अगाडि बालेन शाहले एउटा स्टाटस लेखेका थिए, म मेरो भोट मलाई नै हाल्छु। एकदमै महत्त्वपूर्ण भिडियो छ, ध्यान दिएर सुन्नु होला। 8 वर्ष अगाडि बालेन शाहले एउटा स्टाटस लेखेका थिए, म मेरो भोट मलाई नै हाल्छु। त्यसपछि उनले महानगरको तयारी गरे। 5 वर्षमा उनी मेयर भए, आफ्नो भोट आफैलाई हाले।
मेरो पहिलो भोट म आफैलाई हाल्छु।
स्टाटस सुन्नुहोस् यहाँ, पहिलो भोट हो भने त्योभन्दा पहिले हाले होला नि, 35 वर्षमा भोटै नहाल्ने कुरा हुँदैन। अब म मेरो भोट मलाई नै हाल्छु भने हुन्। 5 वर्षपछि उनले आफैलाई भोट हाले, आफू काठमाडौँको महानगरपालिकाको मेयर बने। उनले यो समय गिरिबन्धु चियाको हो भनेर लेखे। केपी ओलीको 10,000 करोड तपाईँको गिरिबन्धु काण्डको भण्डाफोर भयो। सबैले जुरुको उठेर थाहा पाए यो काण्ड गराउने केपी ओली हो र यसको दोषी केपी ओली हो भनेर। सिसडोलमा यो हुन्छ, सिंहदरबारमा यो हुन्छ, सुकुम्बासीमा कुन दलबाट परिचालित छ, कबाडलाई कसले उचाल्यो, फुटफाटमा कसले उचाल्यो, यी सबैमा स्ट्याटस लेखिराखे। जनताले साथ दिएको दिए गरे। जेनजी आन्दोलन भयो, प्रिय जेनजी ल मेरो साथ छ भने हजारौँ जनता उत्रिए, गोली खान तयार भयो उनको स्ट्याटसपछि। बालेनको स्ट्याटसको महत्त्व ध्यान दिनुहोस् है। भोलिपल्ट पनि आन्दोलन भयो, आन्दोलन रोकिने छाटघाटै थिएन। प्यारा जेनजीहरू अब पछि सर भनेर स्ट्याटस लेख्यो, सबै जेनजी पछि सरे। प्यारा जेनजीहरू मेरो तर्फबाट प्रधानमन्त्रीमा सुशीला कार्कीलाई सिफारिस गर्छु भन्यो, सबैले स्वीकारे। सुशीला प्रधानमन्त्री भइन्। सुशीलाले चुनाव घोषणा गरिन्, प्यारा जेनजीहरू नेपालवासीहरू चुनावमा होमिन्छु र अबकी बार बालेन सरकारको कुरा आयो। केही स्ट्याटस लेखेर जम्मा 27 मिनट भाषण गरे। बालेन शाह आज दुई तिहाईको प्रधानमन्त्री छ। सुकुम्बासी भत्काउने कुरा आउँदै गर्दाखेरिसम्म सुकुम्बासीकै नाममा एउटा विश्वासिलो स्ट्याटस लेखे, सारा सुकुम्बासीले प्रतिरोधै नगरी बालेनलाई साथ दिए। अर्थात् नेपाली राजनीति विगत 8 वर्षपछि र 3 वर्षदेखि बालेनको स्ट्याटसमा हिँडिरहेको छ नेपालको राजनीति। तपाईँ इतिहास कोरेर हेर्नुहोस्, 8 वर्ष अगाडिदेखि उनको एउटा स्ट्याटसबाट सुरु भएको कहानी, सुकुम्बासीलाई व्यवस्थापन गर्ने अभियानमा, डोजर चलाउने अभियानमा उनले स्ट्याटस लेखेपछि त्यो बिचको पिरियड हेर्नुहोस्, यो लामो समयको राजनीति बालेन शाहको एउटा स्ट्याटसको पछि हिँडिरहेको छ। त्यो मान्छे अहिले देशको प्रधानमन्त्री छ अनि दुश्मनहरू अझै दुष्प्रयासहरू गर्दैछन्। मलाई ती मान्छेमाथि दया लाग्छ साँच्चै भन्दाखेरि। एउटा हिजो आएको एउटा डिजे भनेर आरोप लगाइरहेछन्, एउटा तपाईँको हामी नेपाली भन्ने संस्थाको एनजिओको सदस्यले 60 वर्ष राजनीति गरेका तपाईँका नेतालाई नैतिकताको पाठ सिकाइदियो। योभन्दा तपाईँको यिनीहरूको लागि लज्जाबोध अरू अरू के हुनसक्छ? दियो त राजीनामा। जसले बालेन र सुदनलाई एउटै कोठामा थुनेर तपाईँहरू नमिलेसम्म म ढोका खोल्दिनँ भनेर पहरेदार भएर बसिरहेको, त्यो त पावरफुल थियो होला नि त यो गभर्मेन्टमा। उसले चाहेको राजीनामा नदिन सक्थ्यो होला नि, तर नैतिकताको आधारमा राजीनामा दियो। छानबिन हुँदैछ, पूर्ण रूपले छानबिन भएर क्लियर भएर आयो भने त फेरि गृहमन्त्री बन्छ।
होइन, सुदन गुरुङ हटिसके पछाडि, गृह मन्त्रालयबाट हटिसके पछाडि त अहिले पुरानो नेता भनौँ अथवा भ्रष्टाचार बिचौलियाहरू अथवा गुन्डागर्दी गर्नेहरू त लड्डु बाँडेर खाँदैछन् भन्ने चर्चा सुनिन्छ। तपाईँले भागिसके सबै भन्दै हुनुहुन्छ।
अनि त्यो लड्डु नै उनीहरूको लागि विष साबित हुँदैछ, किनभने अहिले गृह मन्त्रालय तपाईँको मिस्टर क्लिन अर्थात् बालेन शाहको हातमा छ। यिनीहरूले काललाई पाखा लगायो भने महाकालको हातमा गएको छ गृह मन्त्रालय। सुदन गुरुङ काल हो भने बालेन शाह महाकाल हो क्या। सुदन गुरुङको पनि गुरु हो नि त हो, जसको एउटा स्ट्याटस काफी छ। बालेन 8 वर्ष अगाडि बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए, म मेरो भोट मलाई नै हाल्छु। एकदमै महत्त्वपूर्ण भिडियो छ, ध्यान दिएर सुन्नु होला। 8 वर्ष अगाडि बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए, म मेरो भोट मलाई नै हाल्छु। त्यसपछि उनले महानगरको तयारी गरे। 5 वर्षमा उनी मेयर भए, आफ्नो भोट आफैलाई हाले।
मेरो पहिलो भोट म आफैलाई हाल्छु।
स्ट्याटस सुन्नुहोस् यहाँ, पहिलो भोट हो भने त्योभन्दा पहिले हाले होला नि, 35 वर्षमा भोटै नहाल्ने कुरा हुँदैन। अब म मेरो भोट मलाई नै हाल्छु भने हुन्। 5 वर्षपछि उनले आफैलाई भोट हाले, आफू काठमाडौँको महानगरपालिकाको मेयर बने। उनले यो समय गिरिबन्धु चियाको हो भनेर लेखे। केपी ओलीको 10,000 करोड तपाईँको गिरिबन्धु काण्डको भण्डाफोर भयो। सबैले जुरुको उठेर थाहा पाए यो काण्ड गराउने केपी ओली हो र यसको दोषी केपी ओली हो भनेर। सिसडोलमा यो हुन्छ, सिंहदरबारमा यो हुन्छ, सुकुम्बासीमा कुन दलबाट परिचालित छ, कबाडलाई कसले उचाल्यो, फुटफाटमा कसले उचाल्यो, यी सबैमा स्ट्याटस लेखिराखे। जनताले साथ दिएको दिए गरे। जेनजी आन्दोलन भयो, प्रिय जेनजी ल मेरो साथ छ भने हजारौँ जनता उत्रिए, गोली खान तयार भयो उनको स्ट्याटसपछि। बालेनको स्ट्याटसको महत्त्व ध्यान दिनुहोस् है। भोलिपल्ट पनि आन्दोलन भयो, आन्दोलन रोकिने छाटघाटै थिएन। प्यारा जेनजीहरू अब पछि सर भनेर स्ट्याटस लेख्यो, सबै जेनजी पछि सरे। प्यारा जेनजीहरू मेरो तर्फबाट प्रधानमन्त्रीमा सुशीला कार्कीलाई सिफारिस गर्छु भन्यो, सबैले स्वीकारे। सुशीला प्रधानमन्त्री भइन्। सुशीलाले चुनाव घोषणा गरिन्, प्यारा जेन्जीहरू, नेपालवासीहरू, चुनावमा होमिन्छु र अबकी बार बालेन सरकारको कुरा आयो। केही स्ट्याटस लेखेर जम्मा 27 मिनट भाषण गरे। बालेन शाह आज दुई तिहाईको प्रधानमन्त्री छ। सुकुम्बासी भत्काउने कुरा आउँदै गर्दाखेरिसम्म सुकुम्बासीकै नाममा एउटा विश्वासिलो स्ट्याटस लेखे, सारा सुकुम्बासीले प्रतिरोधै नगरी बालेनलाई साथ दिए। अर्थात् नेपाली राजनीति विगत 8 वर्षपछि र 3 वर्षदेखि बालेनको स्ट्याटसमा हिँडिरहेको छ नेपालको राजनीति। तपाईँ इतिहास कोरेर हेर्नुहोस्, 8 वर्ष अगाडिदेखि उनको एउटा स्ट्याटसबाट सुरु भएको कहानी, सुकुम्बासीलाई व्यवस्थापन गर्ने अभियानमा, डोजर चलाउने अभियानमा उनले स्ट्याटस लेखेपछि त्यो बिचको पिरियड हेर्नुहोस्, यो लामो समयको राजनीति बालेन शाहको एउटा स्ट्याटसको पछि हिँडिरहेको छ। त्यो मान्छे अहिले देशको प्रधानमन्त्री छ अनि दुश्मनहरू अझै दुष्प्रयासहरू गर्दैछन्। मलाई ती मान्छेमाथि दया लाग्छ साँच्चै भन्दाखेरि। गो अहेड बालेन, जबसम्म तिमी देश र जनताको पक्षमा अडिग रहन्छौ, तिम्रो पक्षमा कम्तीमा पनि 3 करोड नेपाली जनता छन्, सबभन्दा फ्रन्टमा त मनोज सापकोटा हुन्छ।